गाउँको पुच्छरमा रहेको एउटा चुहिने खरको छाप्रो छानाबाट पानी मात्र होइन, गरिब बुवा वीरबहादुरको आँखाबाट दिनरात आँसु पनि चुहिन्थ्यो। दमको रोगले थलिएका वीरबहादुर खोक्दाखेरि मुखबाट रगतका छिटाहरू आँगनमा खस्थे। घरमा 15 वर्षकी छोरी सुन्तली र 5 वर्षको सानो छोरा सागर बाहेक कोही थिएनन्। आमा उनीहरू सानै हुँदा बितेकी थिइन्। वीरबहादुरले श्रीमतीको उपचार गर्दा गाउँको साहुकाजी बासँग 50,000 ऋण लिएका थिए, तर स्याज र स्याजको मिटर ब्याज बढेर 5 लाख पुगिसकेको थियो। सुन्तली सानो उमेरमा घरको आमा, दिदी र अभिभावक सबै बनेकी थिइन्। फाटेको फरियाको सबकोले बुवाको रगत पुछ्दै उनी भन्थिन्,
बा नडराउनुस्, म मेलापात गरेर भए नि साहुको ऋण तिर्छु।
तर वीरबहादुरलाई थाहा थियो, पसिनाको कमाइले साहुको ब्याजको सानो तेन्द्रो पनि चुडिँदैन।
गरिबको घरमा बर्खाको पानी भन्दा धेरै बाध्यताको आँसु चुहिँदो रहेछ, जहाँ सास फेर्न नै सबैभन्दा महँगो सजाय बनिदिन्छ।
बुवाले मनमा नै सोच्थे। एक दिन बिहानै 50 वर्षीय साहु काजीबा आफ्ना दुईजना केटा लिएर वीरबहादुरको आँगनमा आइपुग्यो। उसको हातमा पुरानो तमसुक थियो। वीरबहादुर खोक्दै साहुको खुट्टामा लडेर भने,
मलाई अलिकति समय दिनु साहुजी, म मेरो रगत बेचेर भए नि हजुरको ऋण तिर्छु।
साहुले वीरबहादुरको छातीमा लात्तीले हान्दै भन्यो,
तेरो क्षयरोग लागेको रगत कुकुरले पनि खाँदैन बुढो। कि आजको आजै मेरो 5 लाख दे, कि त यो घर जग्गा मेरो नाममा पास गरिदे, नत्र आज तँ र तेरा छाउरा छाउरीलाई यही छाना मुनि जिउँदै जलाइदिन्छु म।
त्यही बेला भित्रबाट सुन्तली सानो भाइ सागरलाई डराउँदै बाहिर आइन्। 15 वर्षकी सुन्तलीको कलिलो तर सुन्दर अनुहार देखेपछि साहुको गिद्धे नजर उनीमाथि पर्यो। साहुले चपाउँदै गरेको पान थुक्दै क्रूर हाँसो हाँस्दै भन्यो,
ऋण तिर्ने अर्को बाटो पनि छ है वीरबहादुर। तेरी यो छोरी सुन्तलीलाई मेरी कान्छी स्वास्नी बनाएर मलाई सुम्पिदे, तेरो सबै ऋण मिना, अनि यो घर पनि तेरै।
यो सुनेर वीरबहादुरको होस उड्यो। उनी छाती पिटी पिटी रुन थाले। पैसाले मान्छेको इमान मात्र किन्दैन रहेछ। गरिबको आँगनमा फुलेको कोपिलालाई चुडेर आफ्नो चिता सजाउने दुस्साह पनि गर्दो रहेछ। त्यो रात वीरबहादुरको घरमा चुलो बलेन। बुवाले आफ्नो कारणले कलिली छोरीलाई 50 वर्षको बुढोको ओछ्यानमा पठाउनु भन्दा मर्नु नै ठिक ठाने। मध्यरातमा वीरबहादुरले धुरीको खाबोमा डोरीको पासो बनाए र घाँटीमा हाल्न लाग्दै थिए। अचानक सुन्तलीले थाहा पाई। उनी दौडिँदै गएर बुवाको खुट्टामा रुन थाली।
बा, मलाई टुरी बनाएर नजानुस् न बा। तपाईँलाई केही भयो भने यो सानो भाइलाई कसले हेर्छ? म त्यो साहुको घर जान तयार छु बा, म बिहे गर्न तयार छु।
सुन्तली धेरै रोइन्। वीरबहादुर छोरीलाई अँगालो हालेर भक्कानिए। एउटी 15 वर्षकी बालिका जसको हातमा किताब र कलम हुनुपर्थ्यो, आज आफ्नो बुवाको ज्यान र भाइको भविष्य बचाउन आफूलाई जिउँदै नर्कमा धकेल्न तयार भएकी थिइन्। सुन्तलीले आफ्नो आँसु पुस्दै बुवालाई सम्झाइन्,
छोरी मान्छे त जन्मदै अर्काको घर जाने जात त हो नि बुवा। अलि चाँडै गए भनेर पिर नगर्नु। मेरो सिन्दुरले यो घरको छानो जोगिन्छ भने म सधैँका लागि रुन तयार छु।
बिहेको कुरा छिनियो। 5 वर्षको सानो भाइ सागरलाई बिहे भनेको के हो, ऋण भनेको के हो केही थाहा थिएन। उसलाई त यति मात्र थाहा थियो कि घरमा नयाँ मान्छेहरू आएका छन् र उसकी प्यारी दिदीलाई राम्रो लुगा लगाउँदैछन्। सागर कुद्दै गएर आफ्नो खल्तीबाट गुच्चा निकालेर सुन्तलीको हातमा राखिदियो।
दिदी, तपाईँ नयाँ घरमा खेल्न जान लागेको हो? यो मेरो गुच्चा नि लानु है, उता कोही साथी भएन भने यसै गरी खेल्नु।
भाइको त्यो निर्दोष कुरा सुनेर सुन्तलीको मुटु हजार टुक्रा भयो। उनले भाइलाई छातीमा टाँसिन् र भक्कानिएर रोइन्। सागरले दिदीको आँसु पुस्दै भन्यो,
नरुनु न दिदी, भोलि लुकामारी खेल्दा म तपाईँलाई खोज्दै आउँछु नि।
गरिबीको सबैभन्दा ठूलो अभिशाप यही हो कि यसले ससाना बच्चाहरूको बालपन चोरेर उनीहरूलाई समयभन्दा अगाडि नै रुन सिकाइदिन्छ। बिहेको दिन आयो। सुन्तलीलाई रातो साडी र नक्कली गहना लगाइदिए। गाउँका महिलाहरू सुन्तलीलाई सजाउँदै थिए, तर कसैको मुखमा खुसी थिएन। सबैका आँखा रसाएका थिए। 15 वर्षकी बालिकाको सिउँदोमा 50 वर्षको कालले सिन्दुर हाल्न लाग्दा पुरै गाउँ मौन थियो। साउको डरले कसैले चुइक्क बोल्न सकेनन्। सुन्तली ऐनामा आफ्नो अनुहार हेर्दै थिइन्, तर उनलाई त्यो रातो साडी विवाहको जोडा होइन, आफ्नो मृत्युको कात्रो जस्तो लागिरहेको थियो। मण्डपमा साउले जब सुन्तलीको सिउँदोमा सिन्दुर हाल्यो, सुन्तलीले आँखा चिम्लिन्। उनको निधारबाट सिन्दुर होइन, मानौ उसको भाग्यबाट रगत बगिरहेको थियो। वीरबहादुर पर एउटा कुनामा बसेर धरती हेर्दै मुटु फुट्ने गरी रोइरहेका थिए। भन्छन् सिन्दुरले नारीको भाग्य रङ्गीन बनाउँछ, तर एउटी गरिबकी छोरीको सिन्दुरमा परेको सिन्दुरले त उसको पुरै भविष्य नै खरानी बनाइदिँदो रहेछ। विदाईको समय भयो। सुन्तलीलाई रातो डोलीमा राखियो। जब डोली उठ्न थाल्यो, सुन्तलीले डोलीको पर्दा हटाएर बुवा र भाइलाई हेरिन्। वीरबहादुर बेहोस जस्तै भुइँमा ढलेका थिए। अचानक 5 वर्षको सागर रुँदै डोलीको पछाडि दौडिन थाल्यो। उसले डोली बोकेको खुट्टा समातेर तान्दै चिच्यायो,
मेरो दिदीलाई नलग, मेरो दिदीलाई नलग।
सुन्तलीले पर्दाभित्रबाट हात बाहिर निकालिन्। सागरले दिदीको हात च्याप्प समात्यो र सबैको मुटु छेड्ने गरी सोध्यो,
दिदी, तपाईँ फेरि कहिले खेल्न आउनुहुन्छ? अब मलाई कसले भात खुवाउँछ? मलाई नै सँगै लग्नु न दिदी।
सुन्तलीले आफ्नो ओठ टोकेर रगत निलिन्, तर ठूलो स्वरले रुन सकिनन्। उनले भाइको हात बिस्तारै छोडिन्। डोली अगाडि बढ्यो। पछाडि एउटा 5 वर्षको बालक धुलोमा लडेर डाको छोडेर रुँदै थियो। त्यो डोलीमा एउटी दुलै बिदा भएकी थिएनन्। एउटा गरिबको घरको खुसी र एउटा सानो भाइको संसार सधैँका लागि लिलाम भएको थियो। साउको घरमा पुगेपछि सुन्तलीको जीवन जनावरको भन्दा पनि दयनीय भयो। दिनभरि नोकर्नी जस्तो काम गर्नुपर्ने र रातभरि त्यो क्रूर बुढोको यातना सहनुपर्ने। सुन्तलीको शरीरभरि निलडाम र करोडौं डामहरू हुन्थे। एक दिन सानो सागर दिदीलाई भेट्न साउको घरको गेटमा आयो। उसले आफ्नो भागको एउटा सेलरोटी लुकाएर दिदीको लागि ल्याएको थियो। सुन्तलीले गेटको प्वालबाट भाइलाई हेरिन्। उनले हतार हतार आफ्नो च्यातिएको लुगाले हातका निलडामहरू लुकाइन् र जबरजस्ती मुस्कुराउँदै भनिन्,
बाबु, म यहाँ धेरै खुसी छु। साउजीले मलाई कति माया गर्नुहुन्छ हेर त।
सागरले खुसी हुँदै त्यो रोटी दिदीलाई दियो र फर्कियो। भाइ गएपछि सुन्तली त्यही गेटमा ढलेर छाती पिटी पिटी रोइन्। आफू भित्रभित्रै जलेर पनि आफ्नाहरूको खुसीको लागि झुटो मुस्कान छर्नु, सायद यसैलाई नारी हुनु भनिन्छ। केही महिना बित्यो। गाउँमा एकजना नयाँ पुलिस इन्सपेक्टर सरुवा भएर आएका थिए, इन्सपेक्टर आकाश। उनी निडर र गरिबको पक्षमा लड्ने इमान्दार अफिसर थिए। एक रात साउले रक्सीको नसामा सुन्तलीलाई फलामको चिम्टा तताएर डाम्दै थियो। सुन्तलीको चित्कार सुनेर बाहिर बाटोमा हिँडिरहेको सागर, जो दिदीको घर हेर्न राति लुकेर आएको थियो, ऊ एकदमै आत्तियो। ऊ दौडिँदै रातको 12 बजे पुलिस स्टेसन पुग्यो। सानो सागर रुँदै इन्सपेक्टर आकाशको खुट्टामा ढल्यो र भन्यो,
पुलिस अङ्कल, त्यो बुढो राक्षसले मेरो दिदीलाई मार्न लाग्यो। मेरी दिदीलाई बचाउनुहोस् न, म मेरो सबै गुच्चा तपाईँलाई दिन्छु नि।
सागरको आँसु र उसको कलिलो बोलीले इन्सपेक्टर आकाशको रगत उम्लियो। उसले तुरुन्तै आफ्नो टिम तयार पार्यो। जब न्याय प्रशासन सुत्छ, तब एउटा 5 वर्षीय बालकको आँसुले पनि क्रान्तिको बिगुल फुक्न सक्छ। इन्सपेक्टर आकाशले साउको हवेलीको ढोका लात्तीले हानेर फुटाइदिए। भित्रको दृश्य देख्दा पत्थरको मुटु पनि पग्लिन्थ्यो। सुन्तली भुइँमा रत्तामे भएर लडेकी थिइन् र साउले उनलाई कुर्दै थियो। पुलिस देखेर साउ करायो,
भयो इन्सपेक्टर, तँलाई थाहा छैन म को हुँ? मेरी आफ्नै स्वास्नीलाई मैले जेसुकै गरौँ, कानुनलाई के को मतलब?
इन्सपेक्टर आकाशले अगाडि बढेर साउको गाला चड्काउँदै कडा स्वरमा भने,
स्वास्नी नभन्, तैँले 15 वर्षकी नाबालिगलाई बन्धक बनाएर बालविवाहको अपराध गरेको छस् पापी।
कानुन अन्धो होला काजी,
तर आज यो वर्दीले एउटा गरिबको आँसुको हिसाब मागेरै छोड्नेछ।
आकाशले साउको हातमा हतकडी लगाइदियो। सुन्तलीलाई दौडिँदै गएर सानो सागरले अँगालो हाल्यो। पैसाको घमण्डले मान्छेलाई अन्धो त बनाउँछ नै, तर सत्यको एउटै झापडले त्यो घमण्डलाई माटोमा मिलाइदिन्छ। भोलिपल्ट बिहान गाउँलेहरूको अगाडि साउलाई पुलिसले घिसार्दै चौकी लग्यो। बालविवाह, शोषण र मिटर ब्याजको आरोपमा साउलाई 10 वर्षको जेल सजाय हुने पक्का भयो। इन्सपेक्टर आकाशले साउको घरबाट त्यो नक्कली तमसुक निकालेर गाउँलेकै अगाडि च्यातेर आगो लगाइदिए। वीरबहादुरको ऋण सधैँका लागि मुक्त भयो। वीरबहादुर दौडिँदै आएर इन्सपेक्टरको खुट्टा समात्न खोजे, तर आकाशले उनलाई रोक्दै भने,
बा, म पनि हजुर जस्तै गरिब बाउको छोरा हुँ।
आजबाट सुन्तली मेरी आफ्नै बहिनी भई, यसको पढाइको सारा जिम्मा मेरो। सुन्तलीले आफ्नो निधारको नक्कली सिन्दुर पुछिन् र भाइको हात समातेर खुल्ला आकाशतर्फ हेरिन्। आज उनको अनुहारमा मृत्युको त्रास होइन, जीवनको नयाँ आशा चम्किरहेको थियो। हिजो जुन आँगनबाट एउटी 15 वर्षीय बालिकाको बालापन लिलाम भएर डोली उठेको थियो, आज त्यही आँगनमा न्यायको उज्यालो घाम लागेको थियो। अब सुन्तलीको हातमा झाडु होइन, भविष्य लेख्ने कलम हुनेछ।